हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। Welcome छ मेरो भिडियोमा। म मिना गुरुङ फ्रम स्याङ्जा वालिङ। अनि हजुर सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। हाम्रो यो बर्खाको बेला लागिसक्यो है, पानी भर्न पधेरा हिँडेको गाह्रो छ हो गाह्रो। यो त्यही पधेराको पानी ल्याउन भनेर यो चाहिँ खाल्टो खनेको हामीले है। आज कति दिन भइसक्यो भन्दा आज 3 दिन, हाम्रोतिर 3 दिन भइसक्यो, उता डाँडातिरको 5 दिन भइसक्यो पानीको कुलो खनेको, अझै सकेको छैन। अब बर्खाको बेलामा नै पानीको समस्या भएर साथीहरू गाह्रो छ हो गाह्रो। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला, कस्तो लाग्छ अन्तिममा लाइक कमेन्ट अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। हेर्नु त मकै कति राम्रो भएको छ। अरू सबै फर्केर आइसक्नु भयो, म चाहिँ बाख्रा निकाल्ने कुँडो पानी गरेर जाँदा चाहिँ म एक्लै छु। अरू सबै फर्केर आइसक्नु भयो, कोही आउँदै हुनुहुन्छ कोही जाँदै हुनुहुन्छ है, म चाहिँ एक्लै हो। अरूले चाहिँ धन्दा नगरी जानुभयो, कुँडो पानी नगरिकन, म चाहिँ काम सकेर निस्किने कि साथीहरू। अब आएर चिया खाने हो टक्क लाएर। मकै त किसिम भएको छ। बर्खाको बेलामा पनि अन्त फुपू
बाबा लट्ठी टेकेको दुई
लट्ठी टेकेर आउन परेछ बर्खाको बेलामा नि। हामीलाई पानीको यति दुःख छ, बर्बाद बनायो पानीले हामीलाई। ए थुप्रै मोधहरू मौवा आइपुग्यो एकजना साथी, म बल्ल निस्केछु। ल मान्छे थुप्रै छ। ए हो त नि, बर्खा बेला नै किसिमै भयो क्या हामीलाई। ओ मामा तोलो स्याउला
ओह्रालो हो नि।
मछिर खर राउतिर चिर
ठुलो राम्रो राणा आदि
ऊ भिधा लामखुट्टेले टोकेर भनेर ससुरा बाले स्याउलाले धपाउँदै हिँड्नु भएको छ। कस्तो लागिरहेछ बा पानी बोकेर हिँड्दा?
कस्तो लाउने हो, ठ्याक्कै लाउने, रमाइलो भएको छ।
रमाइलो भएको छ।
एकछिन उभिन्छु भन्छु, लामखुट्टेले उभिनै दिन्न, त्यो भएर धपाउँदै आएको।
हो त नि। ए हजुरले बरु उपाय लाउनु भएको रहेछ। गाह्रो छ बुढाबुढीदेखि लिएर केटाकेटीसम्म पानी बोक्न परेछ साथीहरू। आइया गाह्रो छ। बाटो भेट्दा त केही गर्दैन। टल्लु
एकाली
टल्लु नचलाऊ। ए गयो गयो गयो, सातो गयो माइजूको। के बाटो भेट्दा त के त्यो बाँधेर राख्दा झम्टिने हो के?
के अरे
गर्नु भए कस्तो लागिरहेछ?
एकदमै गर्मी लौरो टेकेछ बाबु, यी हत्ते भयो मलाई।
हत्ते भयो है बर्खा बेला।
उकालो उकालो बाटो अन्त बर्खाको बेलामा अब पानी कहिले जान्छ होला बाबु अन्त बाटो त खनिरहेको छौ तिमीहरूले अन्त
हो त नि, हेर्नु न हाम्रो त पुग्न लागिसक्यो नि कुलो त।
हो।
हजुर अब बल्ल आज बिहान आउँछ आउँदैन, हिजो भनेको थिएँ मैले फोन गरेर तल चेतबहादुर
ए कसलाई नि घुचारे छ क्या तल नि पानी।
आयो पधेर आयो पधेर। ल धारा आयो। आमा कति धेरै रहेछ। ल हेर सबैले मोबाइल पो हेर्न, धारा आएर नि मोबाइल हेर्छन्। मामा के खाला?
हजुर
ए भिडै भिड, गाह्रो छ हो गाह्रो। बर्खा बेला पानी बोकेर खान पर्ने।
पुरो त्यो फाँग्रे डबरतिर देखाइदिनु पर्छ गाइजहरूलाई।
ए
पानी कति बोक्नुपर्छ, दाउरी पनि छ, बोतल पनि छ।
गाग्री नि छ। गाग्री 4 8 9। ओहो कति धेरै सक्नुहुन्छ होला न,
लानै पऱ्यो, खानै पऱ्यो।
पऱ्यो पर्न त।
कपाल फुलेको बाजेहरू पनि आउनु परेछ धारा, सानो उभिएको बच्चाहरू पनि आउनु परेछ। मेरो पछि पछि आइरहेको रहेछ त, म त पछाडि फर्केर हेरेन के एक्लै बोल्दै बोल्दै आयो। के के लिएर आएको बाल्टिनमा? लुगा पनि ल्याउनु भएको नुहाउने? ल
घर पानी छैन भन्दै बस्दै के गर्नु
के गर्नु अनि यहाँ यत्रो पानी खेर गएको छ अन्त। ओहो गानै जाला गाँठ्यो हजुरको। खाने 10वटा बोतल एउटा गाग्री। हाम्रो बल्ल 11वटा छ बोतल मात्रै, हजुरको त गाग्री पनि रहेछ।
10वटा बोतल छ।
10वटा छ त नि, मैले गनेको अघि। ओहो डोको आफूभन्दा ठुलो छ डोको। आमा
बाबुले क्या
पिले आब्री क्या जति पिले म वा बाबा दे म नि कोही पखाउ हालो वा ngam त ngakri त ngaira दि ngai पखाउ मैले त।
त्यसो नगर।
पानी खन्न पर्छ के अलिअलि।
तिनी डाँडापट्टि मिने थाहा हुनु
खुसी
हजुरको भ्लग आइरहन्छ र
आउँछ है, हेर्नै छोड्यो कि तिमीहरूले?
अन्त हप्ता होइन, हप्ता हप्तामा त आउँछ।
आज भोलि खासै आएको छैन भने नि त।
3 दिन दुई दिन आएको मात्रै सबै हो, लाइक हानिदिनु।
हो धन्यवाद। दुईटा हात लिख्ने त्यो जान बेर छैन उता डाँडातिर लैजाऊ दुइटै। सानो त नेपाली डाँडा त जान्छु। हेलो गाइजहरू, कहाँ भिडियो गराएको? अब धारामा आएपछि पधेर आएपछि यति काम त गर्नु परेन मैले। आमा हो नि। ल हाम्रो आन्थे बुढी पनि आइपुग्नु भयो।
डोको मान्छे छैन,
डोको यस्तै हो, नेपालमा यस्तै डोको बन्छ हाम्रो।
बुने मान्छे छैन, के गर्ने, आउने सिप छैन।
छैन
उसो त बाँच्ने थियो, कुत्रो कुत्रो खोलेर हेरेर म त बुन्नै जानिनँ।
जानिन।
नाङ्लो त गुरु बोरा बटारेर उगार्छ। ल
अब हामी पानी बोकेर गएर कहाँ जाने रे आमा?
घर पाइप खन्न, पाइपको खाल्टो खन्ने, कुलो खन्ने,
पाइपको कुलो खाल्टो यही पानी माथि तान्ने खाल्टो खन्न जाने होइन? ए यहाँबाट सरर माथि लाने हो ऊ।
खाल्टो खन्न जाने। बुढीको पसिना पऱ्यो नि, यहाँ पानी खान नपाएर बेलचरी दुःख भएको छ।
अनि कति बोकेर खान परेछ
त्यो 60 वर्ष पुगेको बुढाले पानी टोइए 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 गरी भर्न परेछ।
हो त नि।
60 गरे 70,
70 हो बाबा त 70 पुग्नु भयो।
म 60 61।
अनि
यस्तो उकालोमा घोडा खुम्चाउन सकेको छैन।
गाह्रो छ नि। अब यहाँ पानी बोकेर जाने, खाजा खाने, अनि त्यसपछि
गाह्रो भएर फेरि खन्न पर्यो।
फेरि कुलो खन्न जाने
भोलि पर्सि हामी मरे पनि छोरा नातिको पालोलाई त हुन्छ नि।
हुन्छ नि। चपाइपै झ्याउला वा जो मामै भे उन्दी फेरि के बे तल ढाक्र मल दो त मामै हो नि अनेकै भेनु रह क्या तल चद्दु बुढा ढाक्र मलाई त त च्योने च्याट्टा भेनेर खान। मामा घर पुगेर नि आउनुभयो दुई खेप, म यहीँ बसेर बोलिरहेको छु।
बिचरा भिडियो नलेखिने पासा सुन के पासा मिना पासा सुन के
ल छु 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 ल भन खदी त आउनु है, हामी त गयो।
टोलेर ल्याइदिन्छु। कोही जमती गन्ती यहाँ नाका टिके भइ तेल लुरेलाई बाल्टिन त्यो नै बाल्टिन त्यो लुरे भइ।
तेल खला चाहिँ
कोही खैर रोएर तेल चोखेर बाल्टिन त हो भएर
अन्त
पाइप जोडिदिएको भएर वा तर एकदमै पालो पालो पालो
आमा देउता यहाँ आइपुग्यो बल्ल बल्ल। अरू दुधी खेल गइभए हामी त हिँड्न नसकेर यति दुःख छ है बुढाबुढीलाई हिँड्न, अझै सिँढीको बाटो। आफूलाई त आफै बनाउने के, अब आफूले अरूलाई बनाउनु पऱ्यो नि भिडियो त। पसिना नै आएछ, नपोते नपोते छेपै खाना कि। ल छुट्टिने दो बाटो आयो, दो बाटो।
कत्रो झोला खुराउने
के छ जम्दिया भन के वा। ल या ओ
क्या बिरा ल ल तर
खै म फेरि अझै टाढा। घर आइपुग्यो। फल्टो त।